धेरै गाह्रो भइसक्यो मलाई चाहिँ कसम। कहिलेकाहीँ त बाँच्दै नबाँची सुत्दा सुत्दै फ्याट्टै मरिहाल्यो भने कति आनन्द हुन्थ्यो होला जस्तो भइसक्यो क्या। त्यो बुढाबुढीको हाना हान पर्छ है, फाइट परापर पर्छ। यति धेरै बाँच्न गाह्रो रहेछ। एकचोटि झगडा गरेर मिलिसकेपछि चाहिँ।
हेर्नु न कति बाक्लो छ। ए ए ए ए हेर्नु त कति ठुल्ठुलो छ। ओ my God. कोसँग गर्ने बिहे?
बाबासँग।
बाबासँग मिल्दैन? तिम्रो कोही छ बिहे गर्ने मान्छे?
छ।
को छ?
बाबा।
बाबा छ?
What is this? Star of the month. This certificate is awarded to Miss Mahisa Neupane from Foundation of the Month of Fagun for being excellent role model to other in the class. आफ्नो शरीरभन्दा प्यारो केही पनि छैन। शरीर बाँचे खुसी, हाम्रो खुसी बाँच्ने हो। पहिला
खै मजा आयो? यता हेर न, यता मतिर हेर न अम्ब्रेला। ओ my God, के भएको यो? पानी परेको हो? मजा आयो?
यस्तो त बच्चा बेलामा जसलाई पनि दिइहाल्छ नि जस्तो लाग्छ कि प्रगति गरेको हो, यो पनि एउटा सिडी हो, अलि राम्रै बच्चालाई चाहिँ दिन्छन् है भन्ने जस्तो लाग्छ कि के लाग्छ ल? यसमा हाल ल, त्यो सेभ गर्ने यहाँ प्याडहरू अनि हेलमेटहरू मिलाएर, तिम्रो सुज मिलाएर हाल त।
सबै हाल। बच्चै आउँछ क्या आउनु? खोइ पावर आयो क्या होइन, अनि बल्ल बाइक किन्ने हो, साइकल।
बढी भएपछि अलि बढेपछि बेचौँला भनेर होला नि त सायद, त्यही त सोच्नु पर्यो। अरू चाहिँ कतिवटा छ माइसासँग सर्टिफिकेट?
ल।
Welcome back to Megha केसीको युट्युब च्यानलमा।
कति धेरै हो त यो बाक्लो, आमामामामामामामामा। हेर्नु त यो भुइँभरि अझै पर्दैछ।
म त यही बस्छु।
ओ my God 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 God, हेर्नु न कति बाक्लो छ। ए ए ए ए हेर्नु त कति ठुल्ठुलो छ। ओ my God, कस्तो छ हेर्नु नि, कस्तो घाम लागिरहेछ। ए अनि असिना पानी परिरहेछ। यो अचम्म भयो नि त। ल हेर्नु, घाम सहितको असिना पानी, यस्तो टन्टलापुर घाम छ, असिना यस्तो परिरहेछ। ए असिना
अचम्मै छ साथीहरू, हेर्नु लुगा पनि धोएको अघि मस्त पुरा असिना पर्यो भनेर यसरी बसेको एकैछिनमा सक्यो।
ए असिना यहीँ छ त अझै
यहाँ छ अझै लुगा फेर्न मात्रै जानु पर्यो, जाडो भयो अहिले त। अब मुखमा लाउनु पर्यो टिपेर, राम्रो हुन्छ अरे त स्किनमा। आइस बाथ।
कति धेरै छ त यहाँ, यो पग्ले छैन यहाँ चाहिँ। अचम्म घाम पानी परेर यत्रो ठुलो पानी परिरहेछ यार, घाम पानी गुरुङ गुरुङ भइरहेछ यार फेरि।
तपाईँहरू पनि लाउनु होला ल।
असिना।
मम्मी।
हजुर। ए वाउ, के हो यो? What is this? Star of the month. This certificate is awarded to Miss Mahisa Neupane from Foundation of the Month of Fagun for being excellent role model to other in the class. Keep shining. Mahisa, तिमीलाई कङ्ग्रेचुलेसन है। यहाँ हेर न, keep shining brighter रे। कङ्ग्रेचुलेसन। अब यो उपलक्ष्यमा तिमीलाई के किनिदेऊ भन? साइकल एउटा गुड गरेकोमा साइकल किन्ने है एउटा, के एउटा पेन्सिल किनिदिउँ?
ल। एउटा साइकल।
ल अब हक गर त्यसो भए। ल wow, I love you baby. मेरो छोरी चाहिँ राम्रो छ है पढ्नमा साथीहरू।
अघि तिमी नहुँदा कति पानी परेको नि यहाँनिर, हेलस्टोन आएको नि कति धेरै।
खै अब
होला साथीहरू है, ग्यास सर्टेज भएर यस्तो टेन्सन भइरह, अब के गर्ने? यहाँ चुलो बनाउन दिएर आगो बाल्यो भने भाँडा मोल्नको टेन्सन, पकाउनको टेन्सन, आगोमा एक दुई दिन पो सजिलो हुन्छ त, कालै भाँडा। धन्न जे भयो नि हाम्रो त अलिकति भयो नि अप्सन चाहिँ छ। हाम्रो उता जङ्गलमा दाउरा पाइन्छ नि त अलिअलि जसो तसो भए पनि, अनि केही नभए पनि 2 हप्तालाई पुग्छ होला है त्यहाँको दाउराले त, त्यति 2 हप्तालाई पुग्ने दाउरा छ। अनि खै पाएकै छैन त्यहाँ ग्यास। बिहान पनि बिचरा लाइन बस्नु जानुभएको थियो हिमेश सर। फेरि हाम्रो यो जुन ग्यास हो त्यहाँ चाहिँ त्यो स्टोरै खोल्या छैन। हामी यता फार्ममा बसेदेखि त्यही मान्छेकोबाट ल्याउने गरेका थियौँ किर्तिपुर, स्टोरै खोल्या छैन त्यहाँनिर चाहिँ क्या, त्यो ग्यास स्टोरै। बढी भएपछि अलि बढेपछि बेचौँला भनेर होला नि त सायद, त्यही त सोच्नु पर्यो।
घिउको
के पाक्दैछ त?
What is this baby?
चम्चा
हलुवा।
हलुवा, हलुवामा घिउ हाल्छ।
अनि हलुवामा के हाल्छन् त भन्देऊ त? घिउ हाल्छन्, चिनी हाल्छन्, दुध हाल्छन् कि पानी हाल्छन्? Oh my God, के बाबु यो?
हलुवा।
होइन हलुवा, यस्तो पनि हलुवा हुन्छ र?
हलुवा भन्छ।
ल उठ बाबा छिटो भयो, खाउ थोरै, टन्नै खायो खाना त। उठ त, थोरै खाऊ अब एक दुईचोटि, टन्नै खाएँ खाना त, कम कम हाल्दै थिएँ मैले यहाँ। उठ उठ उठ, फेरि यस्तो बानी राम्रो होइन कि बाबु, त्यो भएर त ममा रिसाउँछु त। अनि खाना खाँदै सुत्नु निनी आएर माइसा यता आऊ, यता यता आऊ। छोरी त स्कुलबाट आएर खुसी भएर असिना पानी परेको फेरि हेर्नु न यहाँ भुइँमा सबै अघि नैदेखि खोल्नु
मसिनो के फेरि।
मसिनो असिना परेर।
तर अहिले यो पनि भन्देऊ न, यो लाइट बाल्दाखेरिको कति बजेको छ अरे अहिले?
अहिले हामीले लाइट बालेर खिचिरहेको छ। अहिले चाहिँ जम्मा 4 बजेको छ।
अब म लाइट माथि गरिदिन्छु, हेर्नु है कति अँध्यारो छ है।
ल हेर्नु कति अँध्यारो छ हेर्नु है, यहाँ खिच्नु त मान्छे नै देख्दैन, मान्छे नै देख्दैन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने जुन जुन क्षेत्रहरूमा, जुन जुन सिटीहरूमा चाहिँ के अरे सरकारले उ गरेको छ, स्थानीय सरकारले, हाम्रो नेपाल सरकारले चाहिँ सेफ भएर बस्नु भनेको छ, त्यो ठाउँमा एकदमै सेफ भएर बस्नु होला। सक्नुहुन्छ भने त्यो ठाउँबाट बरु अर्को ठाउँ जानु होला होइन, केही समयको लागि, किनभने आफ्नो शरीरभन्दा प्यारो केही पनि छैन। शरीर बाँचे हामी बाँच्ने हो, सो खुसी, हाम्रो खुसी बाँच्ने हो। पहिला आफू चाहिँ सेफ ठाउँमा बसाइ सर्नु होला, कृपया एकदमै ध्यान दिएर बस्नु होला। अब केही नहुने भनेको ठाउँ काठमाडौँमा त आज दिउँसैदेखि अँध्यारो, असिना पानी यति पर्यो, झन् अघि दिउँसो त यति पर्यो यति पर्यो, हेर्नु यस्तो छ भने त्यहाँ कस्तो होला। सो म चाहिँ प्रे गर्न मात्रै सक्छु, प्रे फर my मेरो कन्ट्रीको कुनै कुनै सिटी जहाँ चाहिँ यस्तो हुने भनेको छ, 150 स्पिडको के के स्पिडको भन्दै हावाहुरी चल्यो भन्दै आइरहेको छ, त्यो ठाउँको लागि हामी चाहिँ प्रे मात्रै गर्न सक्छौँ। सो फर हामी चाहिँ प्रे गर्दैछौँ है त। यो जति खुसी
कति बाक्लो परेछ क्या ऊ मसिनो, तर देखिन्न होइन, यति मसिनो बाक्लो छ क्या।
हेर्नु न यहाँ जानु न,
पानी हेर्नु यहाँ ताल भइसक्यो ताल।
त्यो विकासी मल हुन्छ नि खेत त त्यस्तै ढिक्का के
ल उसलाई बोलाउनु भयो, यहाँ कपडा फेर्दै पुरै भिजिसक्यो, चिसो लाग्छ यो त खुट्टाबाट झन् त्यो यो उसको चिसो छ।
भयो बेबी, आऊ अब नाना फेर्ने आऊ, चप्पल लाएर त्यहाँ
छोरी यहाँ आऊ, अब यहाँ आऊ, छिटो छिटो, भिजिसक्यो, हाच्छीमा आउँछ, साँझ बमित तान्छ बमित। खै यता हेर त, खै मजा आयो, यता हेर न, यता मतिर हेर न अम्ब्रेला। ओ my God, के भएको यो पानी परेको हो? मजा आयो? के गरेको यहाँ भनेर जाऊ न मलाई, के गर्न लाग्यो? ल ल ल, हेर्नु त पानी खतरनाक पऱ्यो है।
यस्तो सर्टिफिकेट चाहिँ माइसासँग यो पाइन् रोल मोडल भनेर होइन। पहिला सुरु तपाईँलाई चाहिँ छोरीको यो यस्तोहरू ल्याउँदाखेरि चाहिँ ए यस्तो त बच्चा बेलामा जसलाई पनि दिइहाल्छ नि जस्तो लाग्छ कि प्रगति गरेको हो, यो पनि एउटा सिडी हो, अलि राम्रै बच्चालाई चाहिँ दिन्छन् है भन्ने जस्तो लाग्छ कि के लाग्छ ल भन्नु?
होइन, यो यसलाई अब कसरी बुझ्ने भन्ने हुन्छ, धेरै पाटोहरू हुन्छ होइन। अब यी मेडलहरू जस्तो अब केही न केही थोरै स्पेसलिटी अथवा भनेको मतलब केही अरू बच्चाहरूभन्दा फरक भएर मात्र त पाइन्छ होला नि त, भनाइको मतलब के थोरै न थोरै होइन। अब बच्चा बेलामा अब बच्चाले मेडल ल्यायो भने त मेरो छोरो अथवा मेरो छोरोले अथवा मेरो छोरीले दुनियाँ नै जित्यो भन्ने चाहिँ भएन कि, तर केही न केही त थोरै डिसिप्लिन अथवा उसको केही न केही राम्रो देखेर त पाइनु होला होइन। नभए त कि सबैलाई दिन्छ भने त अब सानो बच्चा लेभलमा त्यो मलाई थाहा भएन फेरि मन्टेसरीको अथवा यो युरोकिड्सको मलाई केही पनि थाहा भएन, तर अब नर्मली केही हेरेर दिन्छ भने त केही न केही छ होला नि त पाइन्छ।
म अस्ति नै मैले हालेको थिएँ कि उसले योभन्दा अघिल्लो वर्ष पनि पाएको थियो, यही उमै पाएको थियो, स्टार अफ the month भनेर पाएको थियो होइन। रोल मोडल उसको क्लासमा भएको भनेर स्टार अफ the month भनेपछि त धेरै स्टुडेन्टजना मध्ये स्टार अफ the month भनेपछि त 12जनालाई मात्रै दिइन्छ।
अब कहाँ चट्याङ पऱ्यो होला, अब भोलि न्युज आउँछ हेर्नु है।
अहिले एकछिनमा आउँछ, मेरो त सातै गयो भाइ, के भएको यस्तो। अनि मलाई कमेन्ट्स गर्नुभएको थियो एकजनाले, यस्तो त जसलाई पनि दिन्छ भनेर पोहोर साल। अनि मैले त्यही भएर हिमेश सरलाई सोधेँ कि यस्तो जसलाई
मैले पनि त्यही भएर सोधेँ मैले चाहिँ अब यो मन्टेसरीमा अब उहाँहरूको उनै छ सबै बच्चाहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि अथवा उनीहरूलाई चाहिँ भोलि बिहान ए मैले पनि केही न केही उपलब्धि पाएँ अथवा मैले जितेँ भनेर चाहिँ उनीहरू हौसला बढ्छ भनेर दिनुहुन्छ भने सबैलाई दिनुहुन्छ भने it's okay होइन। नभए अब तीमध्ये जतिजना छन् 10, 12, 20, 15, 25, 30 जना छन् भनेपछि त अब 50 जना छन् भने तीमध्येकालाई केहीलाई दिन्छ भने त अब केही न केही फरक हुनपर्छ।
त्यही त। अनि मलाई जसलाई पनि दिन्छ, छोरा च्यात्यो। अनि तपाईँलाई थाहा छ माइसाको यस्तो सर्टिफिकेटहरू स्कुल गएको 2 वर्ष भयो कतिवटा छ भनेर? यस्तो यो त स्टार अफ the month भयो।
2 वर्ष यो कतिमा आउँछ? एक वर्षमा आउँछ
एक वर्षमा एउटा दिन्छ यो चाहिँ। उसले चाहिँ 2 वर्ष स्कुलमा लगातारै पायो भनौँ न।
भनेपछि हो
पहिला त जस्ट उसलाई त्यो पिच त्यत्तिकै प्लेग्राउन्ड खेल्न हालेको पाएन। नर्सरीमा मैले उसलाई दोहोऱ्याएको हो नि त, नर्सरी चाहिँ 2 वर्ष पढाउने भनेर दोहोऱ्याएको, किनभने मैले ऊ 1.5 वर्ष नपुग्दै हेर्ने मान्छे नभएर हालेको थिएँ नि त। त्यही भएर भर्खर त 4 वर्ष पुग्यो होइन, 4 वर्ष 1 महिना कि हुँदैछ भर्खर, अनि दोहोऱ्याएको हो। त्यही भएर चाहिँ उसले फर्स्ट मन्थ वर्ष पनि पायो, सेकेन्ड वर्ष पनि पायो। यो चाहिँ यो दुईटा बाहेक अरू चाहिँ कतिवटा छ माइसासँग सर्टिफिकेट?
लगभग 4वटा छ, यसलाई सहित 5वटा अथवा नभए 4वटा,
एउटा भन्नु, 4वटा कि 5वटा?
यो सहित गरेर 4वटा होला।
4वटा होला। ल 4वटै हो ठ्याक्क सर्टिफिकेट। गुड जब। अनि पहिला पनि उसले स्पोर्ट विकमा यसपालि चाहिँ रनिङमा सेकेन्ड भएर पाएको थियो एउटा। पहिला चाहिँ के हो स्किल के भन्नेमा पाएको थियो, त्यो स्पेलिङ हो कि के कलर टेस्ट भन्नेमा। अनि यो दुईटा चाहिँ रोल मोडलको पाएको छ यो वर्षेनी। अनि अब त्यो जसले जे पनि दिने भए त पहिला मेरो छोरीले नर्सरीमा सबैमा B B B B B आएको, यसपालि सबैमा ए प्लस आयो। प्रोग्रेस गरेपछि दिने त हो नि त जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो।
ल thank you so much. यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै तलतिर लुगा पल्टाउन जान्छु है म, अनि केही कुराहरू गरौँला।
Bye bye. मैले खिचेर हिँड्दै ल भयो, बस्नु न त त्यहाँ।
ल कसैको पनि लाग्दैन मेरो छोरीलाई माया है,
हजुरलाई कसको माया लाग्छ भनेर सोद्धा पनि हजुरले यस्तो गर्नुपर्छ त।
मम्मी पापाको हो भन्नुपर्छ है। ल बस
कसको माया लाग्छ हजुरलाई? बसेर भन्नु न, बसेर।
बसेर भन्दा
किन होला यस्तो बाबाको माया लाग्दैन हजुरलाई?
मम्मीले बनाउने
के भनेको मामीले?
भनेको नमान।
तिमी अब तिम्रो बिहे गरिदिनु पर्छ, त्यहाँ बस मम्मीसँग म कुरो गर्छु, त्यहाँ बस त पहिले मम्मीसँग।
बस्छ। तिम्रो बिहा गर्ने
अब छोरी ठुलो भइसक्यो होइन, पावर्स आइसक्यो छोरीको, अब बाइक किनिदिनु पर्छ। अब बाइक सँगसँगै अब छोरी ठुलो भएपछि बिहे गरिदिनु पर्यो।
हुन्छ?
हुन्छ।
बिहे कोसँग बिहे गर्छ तिमी?
कोसँग गर्ने बिहा? कोसँग?
कोसँग गर्ने बिहे?
बाबासँग।
बाबासँग मिल्दैन। तिम्रो कोही छ बिहे गर्ने मान्छे?
छ।
को छ?
बाबा।
बाबा छ, बाबा छोरी भाग्ने हो।
अनि बाबा र मम्मीको बिहे भइसक्यो।
बिहे र बाबा र मम्मीको छोरी त के अरे, बाबा र मम्मीको त बिहे भइसक्यो त नि।
बिहे गर्यो भने म सिसा फुटाइदिन्छु।
किन?
माया लाग्यो भने।
कसको माया लागेर?
मम्मी गरेर बाबा।
मैले मम्मीलाई माया गर्ने कि छोरीलाई माया गर्ने हो?
कसैलाई नगर।
कसैले नगर्ने हो? ल त्यसो भए म गएँ, काललाई माया गर्छु ल मेरो बेबी।
कालुलाई नि नगर्ने।
ल अब लास्टचोटि सोध्छु म, कसलाई माया गर्ने हो, छोरीलाई कि मम्मीलाई?
कालु र म माया गर्ने हो।
मम्मीलाई नगर्ने?
ले लड्यो है छोरो बिस्तारै। तिम्रो यो सुजहरू राख त त्यो ब्यागमा, हेलमेटहरू राख त माइसा, यसरी नफाल त। तिम्रो ब्याग खोइ, त्यो राख्ने ब्यागमा राख।
ब्याग?
अँ, त्यो सुज अनि यो ह्यान्डको त्योहरू के के हो सेभ गर्ने त्योहरू राख।
हराइसक्यो ह्यान्डको।
हराइसक्यो भनेर हुन्छ त? ब्याग खोइ पहिला सुरु, ब्याग खोइ त्यो राख्ने।
ब्याग?
ब्याग।
ब्याग यसको तल पर्यो।
यसको तल। यी यसमा हाल ल, त्यो सेभ गर्ने यहाँ यहाँ प्याडहरू अनि हेलमेटहरू मिलाएर, तिम्रो सुज मिलाएर हाल त।
सबै हाल। कच्चै आउँछ कि आउनु खोइ, पावर आयो क्या होइन, अनि बल्ल बाइक किन्ने हो, साइकल।
जे देख्यो त्यही किन्ने अनि सेभ गरेर नराख्ने।
अब त्यहाँ बसेर राख।
मम्मीलाई दिने होइन, त्यहाँ राख अनि तिम्रो ब्यागमा हाल।
ब्यागमा हालेर बस।
म त त्यति ल ल। एक, दुई।
अनि साथीहरू है, लुगा पट्टाउँदैछु। अब यो पट्टाउने भन्ने कार्य त छँदैछ होइन। एउटा कुरा पनि भन्न मन लाग्यो क्या। अब यस्तो एकचोटि बुढाबुढीको झगडा भएपछि त्यो कुरा चाहिँ आइ नै राख्दो रहेछ, जति नगरौँ जति नगरौँ भने पनि होइन। अनि थोरै त्यो हामी प्र्याङ्क भिडियोहरू बनाउँदा नि यिनीहरू फेरि झगडा गरे कि क्या हो भन्ने पनि मान्छेलाई लागिहाल्ने रहेछ क्या। मैले फिल गरेँ त्यो कुराहरू होइन। फेरि यिनीहरूको सुरु भयो भन्नुहुन्छ तपाईँहरूले होइन। कतिजना अब आफन्तहरूले पनि भन्नुहुन्छ के गर्या फेरि झगडा गर्या क्या हो जस्तो गरेर होइन, मेरै आफन्तहरूले पनि। अनि एकदमै कस्तो हिजो त मलाई यस्तो लाग्यो, आज पनि यस्तो लाग्यो कि यति धेरै बाँच्न गाह्रो रहेछ। एकचोटि झगडा गरेर मिलिसकेपछि चाहिँ कसम यो भिडियोहरूमा थोरै बुढासँग जिस्केर बोल्दा पनि, प्र्याङ्कहरू गर्दा पनि कस्तो जिन्दगी कति गाह्रो रहेछ त जस्तो एकदमै गाह्रो फिल भएर आयो क्या मलाई आज चाहिँ। यस्तो होइन क्या, एकचोटि अब यस्तो हो, मैले बार बार भन्ने गरेको छु, हामी सधैँभरि नमिलेला, एकचोटि झगडा परेको हो होइन, जिन्दगीभरि सँगै मरिन्छ भन्ने पनि छैन। हिमेश सर पहिला मर्लान्, म पछि मरुला, अथवा केही भएर सँगै नै मरुला, अथवा फेरि पनि हामी दुईजना नमिलेर हाम्रो केही हो डिभोर्सै होला, हामी छुट्टै बसौँला होइन। अहिले त हामी राम्रो छ नि त, जस्तो भए पनि हामी राम्रो छ। अब हामीले त्यो बेला बेलामा प्र्याङ्क भिडियो गरेको हो, अरूले पनि गर्नुहुन्छ, त्योभन्दा झन् कस्तो डेन्जर डेन्जर प्र्याङ्कहरू गर्नुहुन्छ। हाम्रो झन् कस्तो नर्मल लाग्छ मलाई त्यो हेरिकन त। मान्छेको बुढाबुढीको हाना हान पर्छ है, फाइट परापर पर्छ, कस्तो कस्तो प्र्याङ्क भिडियो तपाईँले देख्नु भएको छ होइन। अब प्राइभेट पार्टहरूमा खुर्सानीले पोल्यो भन्दै त्यो उफ्रेर यो त्यतिसम्म त हामीले त गरेको छैन जस्तो लाग्छ होइन। त्यही पनि उहाँलाई नराम्रो भन्दिनँ, सबैको आफ्नो आफ्नो हो होइन। अनि बच्चा कतिले ए बच्चा मरेको त्यो बच्चालाई देखाएको देखाइ देखाएको देखाइ देखाएको त्यो बच्चाले नै कमाइदिनुपर्छ जस्तो गरेर देखाएको देखाइ पनि हामीले देखेको हो, हामीले त त्यतिसम्म गरेको छैन होइन। छोरी जन्मिँदा नि हामीले देखाएको देखाइ त्यही छोरी देखाएको देखाइ त्यो पनि गरेनौँ जस्तो लाग्छ हामीले त अरूले जस्तो होइन। सो त्यही भएर म चाहिँ के भन्छु भने यस्तो प्र्याङ्कलाई प्र्याङ्कै रूपमा लिउँ क्या, फेरि यिनीहरूले झगडा गरे कि फेरि यिनीहरूको नाटक सुरु भयो भन्ने जस्तो चाहिँ यो चाहिँ म आफैले हाम्रा आफन्तहरूलाई नि भन्छु क्या, प्र्याङ्क भन्ने कुरालाई प्र्याङ्कै रूपमा लिउँ। कहिले रक्सी खाएर प्र्याङ्क गरियो होला होइन, नाटक गरियो होला, अब कहिले ए सुन जति पहिल्यै बेच्यो भनेर प्र्याङ्क गरियो होला, कहिले बेचेर मलाई रिग्रेट फिल भयो भनेर प्र्याङ्क गरियो होला, अब कहिले हिमेशले एक्कासी म घर जान्छु भन्दा मलाई रिस उठ्यो होला। अब प्र्याङ्क भनेपछि नर्मली त भन्ने कुरा त हर कोही जसलाई नै आउँछ जस्तो लाग्छ मलाई होइन। त्यही भएर बाँच्न चाहिँ धेरै गाह्रो भइसक्यो मलाई चाहिँ कसम।
कहिलेकाहीँ त बाँच्दै नबाँची सुत्दा सुत्दै फ्याट्टै मरिहाल्यो भने कति आनन्द हुन्थ्यो होला जस्तो भइसक्यो क्या। त्यो हुन त मैले आफैले बनाएको हो त्यो कुरा, होइन? त्यो कुरा म आफैले झगडा गरेँ, म आफैले मिडियामा ल्याएँ, सम्हाल्ने मान्छे कोही भइदिएनन्, म आफैले क्रिएट गरे कुरा हो, म आफैले आफैलाई हानि गरे व्यवहारले गरेर हानि भइरहेको हो। तर प्र्याङ्क गर्दाखेरि ए यिनीहरूको फेरि सुरु भयो, यो भयो, त्यो भयो भन्ने कुरा चाहिँ अडियन्सले त बुझ्नु भएन, होइन? कोही कोही अडियन्स, सबैलाई नै भन्दिनँ होइन, धेरै मलाई माया गर्ने हुनुहुन्छ जस्तो फिल हुन लाग्छ होइन। र आफन्तले चाहिँ बुझिदिनु पर्छ, आफ्नोहरूले साथीभाइले चाहिँ बुझिदिनु पर्छ जस्तो लाग्छ मलाई। So thank you so much, do not forget to subscribe my YouTube channel. सबैलाई बाई बाई।
देखेन।